सानो म 2 वर्ष थिएँ, मेरो बुवा बित्नुभयो। बुवाको वर्ष दिन लगत्तै मम्मी बित्नुभयो। अब बुवा र मम्मी नभए पनि उहाँ दाइ भाइ कोही भइदिएको भए उहाँ म अलिकति केही सहज हुन्थ्यो नि त।
तपाईँले चाहिँ मेरो फ्यामिलीमा कोही हुनुहुन्न, मेरो बाबा हुनुहुन्न, मेरो मम्मी हुनुहुन्न, मेरो आफन्तहरू कोही पनि हुनुहुन्न, मात्रै म मात्र हो, मलाई सपोर्ट गर्ने कोही पनि हुनुहुन्न भन्नुभएको थियो।
हजुर,
तर यहाँ कुरा के आयो भने तपाईँको साथमा छोरा हुनुहुन्छ, तपाईँसँग श्रीमती हुनुहुन्छ, यो कुरा किन लुकाउन आवश्यक थियो?
अब यो कुरा किन लुकाउन आवश्यक छ भने छोरो छैन चाहिँ मैले केही पनि त्यो भनेको होइन। मेन कुरो यहाँ कहाँ छ भनेपछि श्रीमती पहिला मेरो बिहे भएको हो सानो बच्चामा बाबुआमाले त्यो पहिला म सानो हुँदाखेरि बाउले मागेको अनि उसको बाउले मागेको, हाम्रो त्यसरी त्यो कुरा भएर सानैमा बिहे चाहिँ गरेका हुन् होइन।
अनि विवाह चाहिँ कसले गरिदियो तिम्रो? बाबा 2 वर्षको उमेर नहुँदै बित्नु भयो भन्छौ, आमा वर्ष दिन नपुग्दै बित्नु भयो भन्छौ, अरू तिम्रो कोही आफन्तहरू पनि छैन भन्छौ, अनि विवाह चाहिँ कसले गरिदियो तिम्रो? कि तिम्रो बाबा आमाले तिम्रो 2 वर्षकै उमेरमा विवाह गरिदिनु भयो र? कसरी सम्भव छ भन त? तिमीले जति पनि कुराहरू मिडियामा आएर भनेको छौ सबै कुराहरू झुट हो। म तिमीलाई लेखेर दिन सक्छु, तिमीले बोलेको हरेक शब्दहरूमा झुट छ। कसरी सम्भव छ भन त? 2 वर्ष नपुग्दै बुबा बित्नुभयो भन्छौ, 1 वर्ष नपुग्दै आमा बित्नुभयो भन्छौ र तिम्रो कोही आफन्तहरू पनि छैन भन्छौ। तिम्रो विवाह चाहिँ कसले गरिदियो? पहिला तपाईँ यो पुरा अडियोलाई सुन्नुहोस्।
तपाईलाई हस्पिटलले क्यान्सर रोगी अथवा भनौँ क्यान्सर पीडित भनेर प्रमाणित गरेको हो होइन, भनेको हो होइन, यति भन्नुहोस् त।
क्यान्सर रोगी भने।
प्रमाणित गरेको हो? प्रमाण छ तपाईँसँग?
छैन मसँग।
तपाईँसँग कसरी प्रमाण हुन्न? यतिका जनतालाई तपाईँले म बिरामी भएँ, म रोगी भएँ भनेर चाहिँ आँसुको धारा बगाएर सहयोग उठाउनु भयो, तपाईँसँग प्रमाणित गर्ने एउटा पनि कागज छैन?
डकुमेन्टहरू सबै हराएर
कसरी हरायो भाइ? कहाँ हरायो? के आगलागीमा पर्यो कि सप्तकोशीले बगायो कि के भएर?
भोलि बसेर छलफल गरौँला त।
होइन भाइ, यस्तो हो कि यो त।
यस्तो यस्तो कुरा हो। सुन भाइ, तिमीले दुनियाँ समाजलाई र राष्ट्रलाई नै ठगेर होइन, तिम्रो अर्को पनि ठगी धन्दा सुन, तिमीले तिम्रो परिवार हुँदा हुँदै परिवार मेरो कोही छैन भनेर मिडियामा आँसु बगायौ नि, तिम्रो श्रीमती रहेछ, तिम्रो छोरा रहेछ।
अब त्यो पहिले हाम्रो त्यस्तो भइकन छोडेर गएको मैले के भन्ने नि त, अनि छोडेर गएकोलाई मैले छ भन्ने।
ए भाइ सुन सुन, छोडेर गएको बच्चा त तिम्रो हुन्छ नि, कि श्रीमतीले छोडे पनि बच्चा पनि छोडिन्छ?
अनि सुन न भाइ, अर्को कुरा, मेन कुरा त तिमीले यो कुरा जस्तो क्यान्सरको त्यो तिमीबाट त हरायो, हस्पिटलले त हराउँदैन नि त। त्यस्तो झुटो कुरा गरेर हुन्छ? जुन अस्पताल तिमीले बोलेको अस्पताल, म काठमाडौँमा विश्वास नभएपछि काठमाडौँको क्यान्सर अस्पतालमा पनि चेक गरेँ, त्यहाँ विश्वास लागेन। त्यसपछि अब त्यो होइन होला भनेर भक्तपुर के अरे भरतपुर क्यान्सर अस्पतालमा गएर चेक गर्दा चाहिँ प्रमाणित भएको हो, त्यहाँ चाहिँ छ भन्नु। त्यहाँ गएर मैले भरतपुरको चाहिँ बिपी कोइराला क्यान्सर अस्पतालको सबै डक्टर हो कि त्यहाँको प्रशासकसँग मैले डाइरेक्ट कल गरेर बुझ्दाखेरि उहाँले के भन्नुभएको छ, यहाँ चाहिँ उसको त्यो टेस्ट नै भएको छैन, उसको ओपिडीमा टेस्ट भएको हो, यो नै रिपोर्ट हो, घाउ भएको देखियो, आन्द्रामा घाउ भएको हो, त्यो बाहेक केही पनि भएको होइन। उसलाई त्यही भएर औषधि आयो। ऊ जम्मा आजभन्दा 6 महिना अगाडि बाहेक फलोमा आएकै छैन, फलोअपमा गएकै छैन। 6 महिना उसको फलोअप अन्तिम भनेको छ। अनि तिमीले यो बिचमै 4-5 चोटि चाहिँ भरतपुर गएको भन्दै फोटो हालेछौ, अनि 6 महिनापछि तिमी गएको छैनौ। यस्तो
ए भाइ सुन न, बोल न यार, दुनियाँलाई ठगेर खान के हो भाइ तिम्रो ठगी धन्दा हो? ओ बिर्ख भाइ, तिम्रो ठगी धन्दा हो भने स्पष्ट भन के तिमीसँग यति रिसाएर किन फोन गरेको भने यति धेरै कुरा आउँदाखेरि तिमी मिडियाको रेस्पोन्स गर्दैनौ, सम्बन्धित पक्षलाई तिमीले अब जवाफ दिने हेर त प्रमाण सबै हरायो भन्छौ, यस्तो हुन्छ? तिमी एउटा रोगी मान्छे, तिमीले दुनियाँसँग रुएर मिडियामा हेर त, तिमीले गर्दा हामी मिडियाकर्मी पङ्गु भएनौ। भोलि हामीले साँच्चीकै पीडित मान्छे कोही आयो भने भिडियो बनाइदिनु भन्यो भने अब बनाउने कि नबनाउने भन त? तिमीले त्यो पैसा के गर्यौ भन त? लगभग तिमीले 1 करोड भन्दा माथि पैसा उठाएको छौ भाइ, यसको जवाफदेही त तिमीले दिनुपर्छ। सोझो सिधा नेपालीले पसिना बगाएर, सुन है भाइ, फेरि पनि पसिना बगाएर तिमीलाई उपचार गर्नको लागि पैसा पठाएको, तिमी जस्तो नक्कली बिरामी। सुन भाइ, तिमीले एक एक पैसा फिर्ता गर्नुपर्छ, बुझ्यौ नि? बुझ्यौ भाइ? गर्छौ गर्दैनौ? के गर्छौ?
हजुर दाइ, भेटेर सल्लाह गरौँ न।
कि कस्तो कस्तो सल्लाह भाइ?
कस्तो सल्लाह गर्ने?
तिमीले पैसा फिर्ता गर्छौ गर्दैनौ? स्पष्ट भन। तिमी नक्कली पीडित हो भन्ने प्रमाणित भइसकेको छ भाइ।
वाहियात कुरा गर्छौ? बिरामीसँग आफ्नो कागजपत्र हराउँछ? त्यस्तो हुन्छ? तिमीलाई क्यान्सर रोग लागेको छ अनि तिमी आफ्नो कागजपत्र मैले हरायो भन्ने हुन्छ? यति सानो तिम्रो के त्यो छाती दुखेको थोडी? भाइ सुन, तिमी जस्तो मान्छे ठगहरूलाई नै हामी मिडियाकर्मीले पैसा सहयोग उठाउन पनि सक्छौँ र सम्बन्धित निकायमा बुझाउन पनि सक्छौँ, बुझ्यौ नि भाइ? तिमीले मिडियालाई पङ्गु बनाउने इज्जत छैन भाइ। भएको छोरा छैन भन्ने, श्रीमती छैन भन्ने, यो हो तरिका। दुनियाँलाई ठगेर खाएर हिँडेर नि भाइ कहीँ पनि पुग्दैन, बुझ्यौ नि? भगवान छ नि माथि यार। तिमीले गर्दाखेरि साँच्चैकै पीडित अब भोलि कोही मिडियामा आयो भने हामीले के भन्ने त्यसलाई? ए बोल न भाइ यार, तिमी सुन भाइ, सुन सुन, तिमीलाई मैले अझै पनि भन्दैछु, तिमीलाई अझै पनि भन्दैछु, यदि तिमी साँच्चैकै पीडित रहेछौ भने भोलि हामीले पनि सम्बन्धित निकायबाट कारवाही भोग्नुपर्छ। तर तथ्य प्रमाण अहिलेसम्म हामीले हस्पिटलमा बुझेको र तिम्रो जवाफले के बताउँछ भने तिमीले ठगी धन्दा सञ्चालन गर्यौ के, आँसु बेच्यौ मिडियामा, त्यो पनि नक्कली आँसु, बुझ्यौ नि? भएको छोरा छैन भन्ने, परिवार छैन भन्ने, कोही छैन मेरो, म मर्न लागे भन्ने आँसु बगाउने अनि सोझो सिधा विदेशमा पसिना बगाएको थाहा छ भाइ? कति डिग्रीको त्यो खाडीमा पसिना बगाएको पैसा तिमीलाई उपचार गर्न दिएको, त्यो पैसा के गर्यौ तिमीले भन त भाइ? त्यो पैसा के गर्यौ भाइ? तिमीलाई क्यान्सर होइन रहेछ, त्यो पैसा के गर्यौ? फोन काट्यो।
तपाईँको जुन रिपोर्ट हेर्दाखेरि नि तपाईँ, मैले फेयर बोल्नुपर्छ, हिजो बिहानदेखिबाट बिर्ख भाइको फोन अफ थियो।
हजुर
अफ भइसके पछाडि तपाईँलाई मैले बेलुका 5-6 बजीसम्म पनि कन्ट्याक्ट गर्न खोज्दा तपाईँ कन्ट्याक्टमा हुनुहुन्थेन र बिर्ख भाइले साँच्चीकै फ्लड गर्नुभएको हो कि स्क्याम हान्नु भएको हो कि भन्दै गर्दा मैले भरतपुर क्यान्सर हस्पिटलमा कल गरेँ, त्यो रेकर्ड पनि छ मसँग।
हजुर
र त्यहाँ बुझ्दाखेरि तपाईँको पेसेन्ट नम्बर दिनु भन्दाखेरि मैले दिएँ। तपाईँले पुरानो स्टार्टिङ फेजेसमा पठाउनु भएको रिपोर्टहरू त्यो अहिले पनि छ हामीसँग।
हजुर हजुर
त्यो रिपोर्ट र तपाईँको त्यो नम्बर दिँदै गर्दाखेरि चाहिँ तपाईँ फागुनको 1 गते ब्लड टेस्टको लागि एकचोटि मात्रै भरतपुर क्यान्सर हस्पिटलमा जानुभएको छ। त्यस पछाडि त्यहाँ तपाईँ आबद्ध हुनुभएको छैन, तपाईँ कन्ट्याक्टमा हुनुहुन्न भन्ने कुराहरू रेकर्ड हामीसँग छ।
हजुर।
यो सत्य हो?
अनि म पटक पटक गएर मलाई दबाई चाहिँ के को दिनुभएको नि त?
तपाईँले त्यो प्रमाण दिन सक्नुहुन्छ हामी सबैजनालाई?
मलाई किनकि अहिले मलाई अलिकति धेरै बोर भयो सबैको यस्तो कारणले मैले 10 देखि 15 दिनभित्रमा मेरो दुइटैको रिपोर्टहरू म ल्याएर आउनेछु। मेरो सबै रिपोर्टहरू ल्याएर आएपछि अब अहिले मलाई जतिजनाले गाली गर्नुभएको छ, नराम्रो भन्नुभएको, हजुर जति पनि भन्नु होइन, जुन दिन मैले मेरो सही प्रमाण सही ल्याएर आउँछु नि त्यो दिन म बोल्नेछु।
सुनिसक्नुभयो, हेरिसक्नुभयो, कसरी चाहिँ प्रमाण लिएर आउँछन् त? बीपी कोइराला मेमोरियल क्यान्सर हस्पिटलले त क्यान्सर नभएको जानकारी दिएको छ। तिमीले 10 देखि 15 दिनको समय मागेका छौ। यदि तिमीले 10 देखि 15 दिनमा डकुमेन्टहरू जम्मा गर्न सकेनौ भने तिमी कारबाहीको भागीदार हुनुपर्छ। कि त तिमीले आफ्नो डकुमेन्टहरूलाई पेश गर्नुपर्छ, होइन भने तिमी कारबाहीको लागि रेडी भएर बसे हुन्छ। तिमीले जति पनि पैसा उठाएका छौ, जति पनि चन्दा उठाएका छौ, जो जोबाट उठाएका छौ, तिमीले एक एक गरेर दिनुपर्ने हुन्छ। यदि तिमीलाई क्यान्सर छैन भने तिमीले एक एक रुपियाँ उठाए पनि त्यो रुपियाँ पनि तिमीले फिर्ता दिनुपर्ने हुन्छ। अब तिमीले आफै रुँदै भन्यौ मलाई क्यान्सर लागेको छ, म सेकेन्ड स्टेजमा छु, मलाई बचाउनुहोस्, म बाँच्न चाहन्छु भन्दाखेरि नेपाली जनताहरूले एक छाक नखाएर भए पनि तिमीलाई सहयोग गरेको हुन् र तिमीलाई लाखौँ करोडौँसम्म पनि तिमीले चन्दा उठाएका छौ। यदि तिमीलाई क्यान्सर भएको छैन भनेर प्रमाणित त अहिले हस्पिटलले गरिसकेको छ। तिमी भन्छौ म 10 देखि 15 दिनमा डकुमेन्ट लिएर बुझाउँछु। यदि तिमीले 10 देखि 15 दिनभित्रमा डकुमेन्ट लिएर बुझाउन सकेनौ भने तिमी कारबाहीको भागीदार हुनुपर्छ र तिमीले जो जोबाट पैसा उठाएका छौ सबै पैसा रिटर्न दिनुपर्ने हुन्छ। ठगी धन्दा बन्द गर्नुस्। अरूले दुःख गरेर मेहनत गरेर कमाएको पैसालाई त्यत्तिकै पचाउन नखोज्नु होला। र तपाईँहरू जो जोले पैसा दिनु भएको छ, यदि उहाँलाई क्यान्सर लागेको हो भने त तपाईँले आत्मैदेखि पहिल्यैदेखि नै तपाईँले क्यान्सर लागेको हो, यसलाई बचाउनु पर्छ भनेर दिनुभएको। यदि क्यान्सर लागेको होइन भने तपाईँले जति पैसा दिनुभएको छ, 1 रुपियाँ दिनुभएको छ भने पनि ब्याजसहित असुल गर्नुपर्ने हुन्छ। म त तपाईँलाई के भन्न चाहन्छु भने 10 देखि 15 दिनभित्रमा तपाईँले डकुमेन्ट बुझाउनु भयो र हस्पिटलले क्यान्सर लागेको हो भनेर प्रमाणित गर्यो भने तपाईँ बच्न सक्नुहुन्छ। यदि तपाईँले डकुमेन्टहरूलाई जम्मा गर्न सक्नु भएन भने तपाईँ कारबाहीको भागीदार हुनुपर्छ, तपाईलाई सजाय हुनुपर्छ, किनकि आगामी दिनहरूमा अरूले पनि यस्तो काम गर्न नसकोस्। सानो आन्द्रामा घाउ भएर मलाई क्यान्सर लाग्यो, म सेकेन्ड स्टेजमा छु, मलाई बचाऊ, म बाँच्न चाहन्छु भनेर अरूले पनि यस्तो नाटक गर्न नखोजन्। धन्यवाद।